नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 27 गते बुधबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। खानपानको असावधानीले स्वास्थ्यलाई हानि गर्न सक्छ। काम बिग्रने भएकोले सताउने छ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। गोपनीयता बाहिरनाले न समस्या आइपर्ला। आम्दानी रोकिनाले केही योजना पनि रोकिन सक्छ। पहिलेको समस्या दोहोर्याएर अलमल बढ्नेछ भने ठूला भागको आशाले भएको वस्तु समेत गुम्न सक्छ। कामको चापले पनि केही तनाव बढाउन सक्छ। दोस्रो राशि वृष राशि। आराम तथा मनोरञ्जनको समय छ। प्रियजनसँग दिन रमाइलो गरी बित्नेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। परिवारको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यापार र पेसामा पनि फाइदै हुनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ भने पहिरनले व्यक्तिगतमा निखारता ल्याउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। तेस्रो राशि मिथुन राशि। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। प्रतीक्षीहरूले समेत सहयोग बन्नेछन्। रोकिएका काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। उद्योग तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। चौथो राशि कर्कट राशि। परिस्थितिवश चिताएको काममा विलम्ब हुनेछ। अवसरले पछ्याए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नुपर्नेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अध्ययनमा धेरै समय दिन नसक्दा पनि पछि परिने सम्भावना छ। लगनशीलताले मात्र परिस्थितिलाई बदल्न सक्छ। शुभचिन्तकहरूले राम्रो साथ दिनेछन् भने अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। पाँचौं राशि सिंह राशि। परिवारमा असमझदारी देखिएला। साथीभाइले साथ नदिन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। साझेदारमा देखिने समस्याले सम्झौता भङ्ग हुन सक्छ। काम बिग्रने डरले सताइरहनेछ भने पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। तर बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। छैटौं राशि कन्या राशि। नयाँ काम प्रारम्भ गर्ने समय छ भने मिहिनेतले दिगो फाइदा दिलाउनेछ। प्रतिस्पर्धीले हार खानेछन् भने परिश्रम गरे पनि समय निकै फलदायी रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। मिहिनेतले दिगो फाइदा दिलाउन सक्छन् भने गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। सातौं राशि तुला राशि। बोलीको र गलत अर्थ लाग्नेछ भने मान सम्मान आघात पुग्नेछ। विचार सम्प्रेषण गर्नु अघि राम्ररी विचार पुर्याउनुहोला। श्रम परे पनि सोचेको मूल्याङ्कन प्राप्त नहुन सक्छ। आफ्नो कमजोरीले अरूको फाइदा उठाउन सकिन्छ। वाद विवादले अधिकार कटौती गराउनेछ। उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। शोकले खर्च बढाउनेछ र काममा केही उल्झन आउन सक्छ। आठौं राशि वृश्चिक राशि। परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला छ। बिछोडका आफन्तसँग भेटघाट हुनेछ भने तर लोक चारका लागि फजुल खर्च हुन सक्छ। सुमधुर सम्बन्धका लागि विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यको लागि खानपानमा सजग रहनुपर्नेछ। अवसर पाइनेछ, तर अधावधिक ज्ञान अभावले काममा पछि परिनेछ। नौ राशि धनु राशि। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आफ्नो स्वामित्वका वस्तुहरूमा अरूले दाबी गर्न सक्छन्। सापटी दिने बानीले पनि समस्या निम्त्याउनेछ। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। अवसरमा का लागि निकै दौडधुप गर्नुपर्ला। समय दिन नसक्दा बन्न लागेको काम पनि बिग्रन सक्छ। समयमा होस नपुग्नाले व्यवहारमा पनि गरी परिएला। टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। दशौं राशि मकर राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने विभिन्न भौतिक साधन जुट्नेछन् भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेको कामबाट प्रशस्त लाभ हुनेछ भने आय बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। कृषि, पशुपालन तथा व्यापारमा फाइदा हुनेछ भने चल अचल धनको उपयोगबाट मनज्ञ लाभ हुनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ। 11औं राशि कुम्भ राशि। लामो समयदेखि प्रतीक्षा गरिएको काम सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। व्यापारतर्फ पनि दिगो फाइदाको काम बन्नेछ। कृतिमानी काम बन्नाले मूल्यवान वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ भने आँटेको काममा उत्साहित भइनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। अन्तिम राशि मीन राशि। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। मिहिनेत गरे पनि सोचेको काम पुरा नहुन सक्छ। सहयोगको तत्परताले देखाउनेहरू पनि पछि हट्नेछन्। काम थाल्न समय लागे पनि सम्भावना खोजी गर्ने समय छ। आजको मिहिनेतले भविष्यमा भने उपलब्धि दिलाउन सक्छ। सामाजिक काममा पछि परिनेछ। अवसरवादीहरूले मौकाको फाइदा उठाउन चेष्टा गर्नेछन्। तपाईहरूको आजको राशिफलले जे जस्तो योगफल बताए पनि तपाईहरूको सोच सकारात्मक राखेर अघि बढ्नुहोला। तपाईहरूको दिनचर्या राम्रो रहोस्, शुभ रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।